ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 86 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। श्री राम र रावणका बीचमा अन्तिम युद्ध चलिरहेको छ अनि भगवानलाई जब देवहरूले प्रार्थना गरे कि हे प्रभु, अब यस राक्षसलाई ज्यादा नखेलाउनुहोस्, यसले हामीलाई धेरै सताएको छ अनि यसका कारणले माता जानकीजी पनि धेरै दुखी हुनुभएको छ, अब यसको संहार गरिदिनुहोस्। त भगवानले आफ्नो धनुष बाण तयार गर्नुभयो। जुन बेला धनुष बाण तयार गर्नुभयो, ब्रह्माण्ड दिग्गज कमठ अहिमही सिन्धु भूधर डगमगे, सारा सृष्टि नै डगमगाउन लाग्यो। अब दुवैतिरका सेना दग्रिएका छन्। यही बीच निशाचर अनि जब रावण हुंकार भरेर आफ्नो सेनासहित आइरहेको छ, यसै बीचमा निशाचर अनि भने राक्षसी सेना कसमसात आई अति घनी, एकदमै ज्यादा बाक्लो संख्यामा, घनीको अर्थ भयो बाक्लो संख्यामा, कसमसात हिँड्ने ठाउँ छैन, यति ज्यादा सेना राक्षसहरूको रह्यो, रावणको सेना रह्यो। देखि चले सम्मुख कपि भट्टा, देखि चले। यस प्रकार देखेपछि ठुल्ठुला वीर बलवान बानरी योद्धाहरू पनि उनीहरूका अगाडि युद्ध गर्न आफू तयार भएर प्रस्तुत भए। यी कस्ता भए? यिनीहरू पनि बानरी सेना पनि कम थोडी छन्। उनीहरू यदि बाक्लो संख्यामा छन् भने बानरी सेना पनि कम छैन। प्रलयकाल के जनु घन घट्टा, मानव प्रलयकालका मेघ होउन्, यस प्रकारको उपस्थिति यिनीहरूको पनि रह्यो। अब हेर्नु युद्धको मैदानमा कस्तो दर्शन छ, कस्तो माहौल छ। एही बीच निशाचर अनि कसमसात आई अति घनी, देखि चले सन्मुख कपि भट्टा, प्रलयकाल के जनु घन घटा। बहु कृपान तरवारि चमंकहीं, जनु दह दिशे दामिनी दमंकहीं। गजरथ तुरग चिकार कठोरा, गर्जहि मनहुँ बलाहक घोरा। बानरी समूह पनि अगाडि उभिए कसरी? मानव प्रलयकालका यी बादल हुन्। यस प्रकार अब युद्धका मैदानमा जो रावणका सेनाहरू हातमा तलवार लिएर आए, कृपाण लिएर आएका छन्, बहु कृपान तलवारी चमङ्कही, अनेक कृपान अनेक तलवारहरू हात हातमा चम्किरहेका छन्। अब उनीहरूको तलवारका चमकले जनु दह दिशि दामिनी दमंकही, मानव दशौं दिशामा चारैतिर, दशौं दिशा भन्नाले चारैतिर दामिनी बिजुली दमंकही चम्किरहेको छ, मानव बिजुली चम्किरहेको छ। अब तलवारै तलवार माथि देखाएपछि बिजुली चम्के जस्तो प्रकाश त देखिने भएन। अनि साथसाथै साधनहरू पनि, सवारीका साधनहरू पनि जोर जोरले शब्द गरिरहेका छन्, ध्वनि गरिरहेका छन्। को को? गज रथ तुरग, गज हात्ती, रथ रथ भइहाल्यो, तुरग अश्व घोडा। अनि यी घोडाहरूको पनि चिकार कठोरा, चिकार भन्नाले चित्कार, आवाज, आवाज कस्तो एकदम कठोर, डराउना जस्तो आइरहेको छ। युद्धको मैदान, नाना अस्त्र शस्त्र। अब यहाँ आउन त आए, फिर्ता जाने हो कि जाने होइन, निश्चित छ छैन। अब यस्तामा गर्जना पनि कठोर भयंकर गर्जना। गर्जही मनहु, मानव गर्जना गरिरहेका छन् यस प्रकारका बलाहक घोरा, घोर शब्द गरिरहेका छन्। कसले? बलाहकले, बादलहरूको डराउना गर्जना। एक त हुन्छ बडा मिठो गर्जना, हल्का गर्जना गर्छन्, ठिक ठिकै लाग्छ बादल गर्जेको जस्तो। अब रात्रि पनि परेको छ, बिजुली पनि चम्केको छ, जोरले तुफान पनि आएको छ, उज्यालो कहीँ छैन, त्यसमा गडगड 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 गडको आवाज आयो भने अलि मुटु काँप्नेवाला आवाज हुन्छ कि नै? हो, त्यस्तै बलाहक घोरा मनहु गर्जही, मानव गर्जिरहेका छन्। बहु कृपान तरवारि चमंकही, जनु दह दिशि दामिनी दमंकही। गज रथ तुरग चिकार कठोरा, गर्जहि मनहु बलाहक घोरा। कपिलंगूर विपुल नभ छाए, मनहु इंद्रधनु उए सुहाए। उठई धूरि मानहु जलधारा, बान बुंद भय वृष्टि अपारा। कपिलंगूर विपुल नभ छाए। अच्छा, उताबाट राक्षसहरूले के उठा भन्नुहोस् त, राक्षसहरूले के उठाएर हिँडिरहेछन्? तलवार, कृपाण माथि चम्किरहेका छन्। कल्पना गर्नुहोस्, रावणी सेनामा कल्पना गर्नुहोस्, तलवार उठाए, कृपाण उठाए, बानरी सेनाले पनि हामी पनि केही कम आफ्नो पुच्छर कुरा बुझ्नु भएन। तिमीहरूका तलवार छन् अनि हाम्रा तलवार पनि कम छैन। यही तलवारले त हो लङ्का पुरा दहन गरेको। कपिलङ्गुर, लङ्गुर भाषा हो लामो पुच्छरवाला बाँदरका लागि। त यहाँनिर कपि भन्नाले कपि अर्थ लिनु, लङ्गुर भन्नाले लामो पुच्छरवाला लिनु सही। अब लामो पुच्छरमाथि विपुल नभछाए, सबका पुच्छरमाथि देखिएका, ठाडो पुच्छर गरिदिए उनले बानरी सेनाले पनि। अब ती पनि चम्कन लागे। मनहु इन्द्रधनु वे सुहाए, इन्द्रधनुषका सात रङ्गमा बानरहरूका रङ्ग पनि सातै भए आज।
कोही राता, कोही पीला, कोही खैरा, कोही बादली रङका, कोही सिमेन्टी, कोही काला। यी गर्दा गर्दै इन्द्रधनुषका जस्तै रंगवाला पुच्छर देखिए। मनहु इन्द्रधनु उए उए, अहिले नयाँ इन्द्रधनुषको उदय भयो। मानव उए भने उदय भयो, सुहाए, अनि यो सुन्दर देखिएको छ। उठै धुरे मानहु जलधारा। बानरी सेना पनि कम छैन। अब जब ठाडो पुच्छर गरिहाल्यो त उफ्रिँदै आयो होला। अब उफ्रिँदै आए त धुलो त उड्ने भयो। उठै धुरी, अब धुलो यस्तो उडिरहेको छ, मानव जलधारा, मानव जलको धारा बर्सिरहेको छ, यस प्रकारको त धुलो उडिरहेको छ। बान बुन्द भए वृष्टि अपार। अनि यसैमा जसरी ज्यादा जलवर्षा भएको बेलामा असिना पनि पर्छ। असिना अलि मोटा मोटा थोपा हुन्छन् हैन, हजुरले देख्नु भएकै छ, हिउँका साना टुक्रा भन्नुहोस् न। अब त्यहाँ बाणको वर्षा पनि हुन लाग्यो, मानौ यी ठुल्ठुला जलका थोपाहरू आइरहेका छन्। यस प्रकारको जलको मोटो मोटो वृष्टि, अपार वृष्टि देखियो, यानि कि बाणहरूको वर्षा पनि हुन लाग्यो। कपिलङ्गुर विपुल नभ छाए, मनहु इन्द्रधनु उए सुहाए। उठै धुरीमा नहु जलधारा, बान बुन्द भए वृष्टि अपारा। दुहुँ दिशि पर्वत करहि प्रहारा, वज्रपात जनु बारही बार। रघुपति कोपि बाण झरी लाए, घायल भए निशिचर समुदाय। दुहुँ दिशि दुवै सेनाको तर्फबाट तलवार कतातिर छन्? रावणका तिर। तलवारै जस्ता हतियार त राम सेनामा छैनन् भाइ, तर ढुङ्गामुढा जो छन् यो दुवैतिर छन्। ठुल्ठुला ढुङ्गा, ठुल्ठुला वृक्ष यो दुवैतिर जम्मा गरेका छन्। तब यहाँ के भनियो? दुहुँ दिशि पर्वत करही प्रहारा। योद्धाहरू एक आपसमा पहाडै पहाडको ठक्कर दिँदैछ। आफू पनि पहाड समानका पहाड समानको पहाड उठाएर लिएर आउँछन्। यहाँबाट त्यहाँ प्रहार, त्यहाँबाट यहाँ प्रहार, बीचमा जति मरे मरे। अनि यस प्रकारको युद्ध हुन लाग्यो। अनि यस बेला कस्तो लाग्न लाग्यो भने वज्रपात जनु बाह्रै बाह्र। अब एकपटक पर्वतको ठोकाई भए त हुन्थ्यो, बारम्बार पर्वतको प्रहार यता र उता दुवैतिरबाट हुन लाग्यो त यहाँ यस्तै देखियो, जोर जोरको घडघडको आवाज पनि त आउने भएन। ए ढुङ्गा कहीँ पहाड माथिबाट तल खस्यो भने त कति जो ठुलो ध्वनि उत्पन्न हुन्छ, आवाज आउँछ। अब पहाडका पहाड टक्राउन लाग्यो भने ध्वनि नआउने त कुरै भएन। वज्रपात जनु बाह्रै बाह्र यस्तो लाग्न लाग्यो, मानौ बारम्बार वज्रपात भइरहेको छ, वज्र खसिरहेको छ। रघुपति कोपी, कोपीको अर्थ हो क्रोधित हुनुभयो। को रघुपति राघवजी, श्री राघवेन्द्रजी, श्री रामजी कोपी क्रोधित हुनुभयो। बानी झरीलाई, बाणको झरी लाग्यो, झरी वर्ष्यो भन्छ, लगातारको वर्षालाई झरी भन्छ। अनि यस्तै बाणको वर्षा पनि भगवानले लगातार राक्षसहरूमाथि बाणको वर्षा गर्नुभयो त बाणहरूको झरी लगाइदिनु भयो। घायल भए, के बाँकी रहन्? सबै निशिचर समुदाय, यी राक्षसी समुदाय ज्यादै घायल भए, घायल पनि भए, भयभीत पनि भए। दुहुँ दिशि पर्वत करही प्रहारा, वज्रपात जनु बारही बार। रघुपति गोपी बाण झरी लाई, घायल भय निशिचर समुदाय। लागत बाण वीर करही, घुर्मी घुर्मी जहाँ तहाँ मही परही। स्रवहि शैल जनु निर्झर भारी, सोनित सरिका दर भयकारी। लागत बाण वीर चिक्करही। अब ठुल्ठुला वीर योद्धाहरू दुवैतिरबाट लडिरहेका छन्। जब यो बाण प्रहार भयो, जब श्री रामले आफ्ना बाण प्रहार गर्नुभयो, ठुल्ठुला वीर योद्धा पनि जोरले चित्कार गर्दै पृथ्वीमा पल्टिरहेका छन्। कसरी पल्टे पृथ्वीमा? घुर्मी घुर्मी। अब चक्कर खाएर आफ्नो असन्तुलन भयो, सन्तुलन भएन, चक्कर खाएर जहाँ तहाँ मही पर, जहाँ तहाँ थोडी हेर्ने, यहाँ राम्रो ठाउँ छ यहाँ पल्ट्यौँ, यहाँ नराम्रो ठाउँ छ यहाँ पल्टिँदैन। अब चक्कर खायो, चक्कर खाएपछि जतातिर लड्यो लड्यो, जहाँ तहाँ मही मही पृथ्वीमा परही पल्टिरहेका छन्। अब शरीरमा बाण लाग्यो त अवश्य रक्तको प्रवाह पनि निस्क्यो। स्रवहि शैल जनु निर्झर भारी। ठुल्ठुला योद्धा कस्ता छन्? पर्वतका जस्ता छन्। पर्वताकार योद्धाहरूबाट जब उनीहरूका शरीरबाट खुनको नाला बग्न लाग्यो, स्रवही शैल, शैल भने पहाडबाट स्रवही बगिरहेको छ, जनु निर्झर भारी, एकदमै झरना बगिरहेको छ। यस प्रकारको रक्त प्रवाह बग्न लाग्यो। अनि यो रक्त प्रवाह कस्तो? सोनित सरी, यो रक्तको, सोनित माने रक्तको, सरी माने नदी, यो प्रवाह कादर भयकारी, कायरहरूलाई डराउने वाला यो भयो। रक्तदेखि त डर लाग्छ, रक्तदेखि कोही हुन्छन् ठुलै मुटुवाला भए मात्रै हो, सामान्यले त सामान्य मुटुवाला भए त रक्तदेखि भय लाग्छ, जहाँ रक्त देख्यो कि भय लाग्छ। त त्यहाँ पनि राक्षसहरूका शरीरबाट निस्किरहेको रगत देखेरै डर लाग्नेवाला थियो भनेर वर्णन गरिएको छ। लागत बाण वीर चेकरही, घुर्मी घुर्मी जहाँ तहाँ मही पर, स्रवही शैल जनु निर्झर भारी, सोनित सरिका दर भयकारी, कादर भयंकर रुधिर सरिता चली परम अपावनी, दवु कुल दल रथ रेत चक्र अवर्तवती भयावनी, जल जन्तु गज पद चर तुरग खर विविध वाहन को गणे, सरशक्ति तोमर सर्प चाप तरंग चर्म कमठ।
घने। अब यहाँनिर जो यो छन्द दियो हेर्नुस्, यो छन्दको भाव यस्तो हो, युद्ध भूमि एउटा समुद्र हो जहाँ सबै किसिमका जलजन्तुहरू छन्, नदी छ, बालुवा छ, दुवै किनारा छन्। अनि कादर भयंकर रुधिर सरिता चली परम अपावनी। या एउटा समुद्रको रूप भन्नुहोस् या बगिरहेको खोला नदीको रूप भन्नुहोस्। नदीको रूपमा यहाँ वर्णन गर्ने हो भने सरिताको अर्थ यदि नदी लिने हो भने कादर भयंकर, कादर माने डर मान्नेवालाहरूका लागि, डरपोकहरूका लागि भयंकर रुधिर सरिता चली, एकदमै भयंकर डराउने वाला रुधिर खूनको सरिता नदी चली, कस्तो परम अपावनी, एकदमै ज्यादा अपावनी अपवित्र नदी प्रवाहित भइरहेको छ। दो कुल दल, यसका दुवै किनारा के हुन्? ओल्लो किनारा र पल्लो किनारा, इत उत, एकातिर रामको दल एकातिर रावणको दल, बीचमा खूनको नदी बगिरहेको छ। यति मात्रै, एकतिर रामको दल एकतिर रावणको दल, दो कुल दल, दुवै किनारा दुवै दलहरू हुन्। रथ रेत अनि त्यसको किनारामा रहेको बालुवा अनि त्यसका नदीका भित्र पनि त बालुवा बगेको हुन्छ नि त, त्यो बालुवा के हुन्? रथ हुन्। चक्र अवर्त, अनि यहाँनिर यो गोल गोल गरेर घुमिरहनेवाला भुमरी घुमिरहेको छ, अर्थात् रथहरू दगुरिरहेका छन्। रथका चक्रलाई के बताइदियो? अवर्त। अवर्त माने भुमरी। चक्र भन्नाले रथका पहियाहरू निरन्तर घुमिरहेका छन्। यस प्रकारका बहती भयावनी, यो युद्ध रूपी नदी, संग्राम रूपी नदी, यो युद्ध नदी बगिरहेको छ। कस्तो? भयावनी, झन झन ज्यादा डर लाग्दो भएको छ। जल जन्तु गज पदचर तुरग खर विविध वाहन को गने। जसरी नदीमा अनेक प्रकारका जीव जन्तु हुन्छन्, अब नदीमा कति जीव जन्तु छन् भनेर गनेर केही सम्भावना छ र? सकिन्छ र गनेर? नदीमा कति जीव जन्तु छन्, कति जलचर छन् भनेर गन्ती गर्न सकिँदैन। त्यस्तै त्यस युद्धमा पनि कति घोडा छन्, कति हात्ती छन्, कति रथ छन्, यसको कुनै गन्ती गर्न सकिँदैन। जलजन्तु, जलजन्तु के हुन्? गज, गज भने हात्ती, पदचर पैदल सिपाहीहरू, तुरग घोडा, खर गधा पनि प्रयोग गरिन्छ, भारी बोक्नु पनि त पर्यो। खर गधा, तुरग घोडा, विविध वाहन, अनेकौं प्रकारका वाहनहरू को गने कसले गन्ती गर्न सक्छ र? यति प्रकारका जसरी नदीमा जलचरहरूलाई गणना गर्न सकिँदैन, त्यस्तै त्यस युद्ध भूमिमा पनि वाहनहरूको कुनै गन्ती छैन, यति ज्यादा वाहनहरू छन्। सरशक्ति, सर भनेको बाण, शक्ति, तोमर, यी कस्ता हुन्? लहराउँदै गएका, लहरा जस्तै भएर गएका सर्प हुन्। जलमा सर्प पनि रहन्छ। सरशक्ति तोमर सर्प हुन्। चाप तरङ्ग, चाप भन्नाले धनुष तरङ्ग हो। चर्म कमठ घने, चर्मलाई ढाल, ढाल के हो? कच्छप। अब त्यो कच्छप त सबैतिर रहन्छ। कच्छप कमठ कच्छपका लागि भनेको त्यसको पिठी बडा मजबुत रहन्छ। त ढाललाई चर्म भनेको ढाल, ढाललाई कच्छपको रूप यहाँ भनेको छ। कादर भयंकर रुधिर।
सरिता चली परम अपावनी। दो कूल दल रथ रेत चक्र अवर्त बहति भयावनी। जल जन्तु गज पद चर तुरग खर विविध वाहन को गने। सरशक्ति तोमर सर्प चाप तरंग चरम कमठ घने। वीर परहि जनु तीर तरु मज्जा बहु बह फेन। कादर देखि डरहि तहाँ सुबटन के मन चे। वीर परही। नदीका किनारामा धेरै ठाउँमा ठुल्ठुला रुखहरू पल्टेका हुन्छन्, कोही ढलेका हुन्छन्, कोही केही कारणले पानीले बगाएर ढलेका हुन्छन्। त यसरी यो युद्धको क्षेत्रमा यसका किनारामा वीर परही वीरहरू, ठुल्ठुला वीर योद्धाहरू ढलेका छन्। जनु तीर तरु, जसरी नदीका किनाराका वृक्षहरू ढलेका हुन्छन् त्यस्तै ठुल्ठुला वीर योद्धाहरू पनि ढलेका छन्। मज्जा बहु बहफेन। अनि मज्जा भन्छ, मज्जा यो तरल पदार्थ हाम्रो स्निग्धता बनाइराख्दछ, यो चिप्लो कोमलता बनाइराख्दछ शरीरमा। यो जो चिप्लो भाग हुन्छ यो मज्जा बहु बह बगिरहेको छ, साथमा फेन, अनि फेनका रूपमा जलको फिजका रूपमा शरीरको मज्जा बगिरहेको छ। कादर देखी डरही तहाँ, कमजोर हृदयवाला डरपोक मनवाला व्यक्तिले यसलाई देखेर डराउँछ। तहाँ यसैलाई सुभटन सुन्दर योद्धा ठुल्ठुला योद्धाहरू के मन चैन, उनीहरूलाई यस्तो देखेपछि आनन्द आउँछ। योद्धाले त मार काट आफूले एकको 10 ढलाएपछि 10 जनाको लास तेर्स्यायो भने योद्धा मस्त हुन्छ। अब कायरले त्यही देख्यो, डरपोक व्यक्तिले जोड्दै बोले पनि डराउँछ, मर्नु त बेग्लै कुरा हो। वीर परही जनु तीर तरु मज्जा बहु बफे, कादर देखि डरही तहाँ सुबटन के मन चे। मज्जही भूत पिशाच बेताला प्रमथ महाचोटिंग कराला। काक कंकल भुजा उड़ाही एक ते छीनी एक लेखाही। मज्जही भूत पिशाच बेताला, त्यो विकराल भयंकर नदीमा भूत प्रेतहरू डुबुल्की लगाइरहेका छन्। मज्जही डुबुल्की लगाउनु, स्नान गर्नु, त्यसको आनन्द लिइरहेका छन्। कसले? भूत प्रेत पिशाच बेताल। प्रमथ महा झोटिङ कराला, प्रमथगण यी पनि यी भूतगण मध्येका हुन्। महा झोटिङ यी झोटिङगण, कराला यी भयंकर, यी सबै बडा आनन्दका साथ त्यस नदीमा, नदी के युद्ध रूपी नदीमा डुबुल्की लगाइरहेका छन्। अनि त्यसमा काक कंकल भुजा उडाई, काक कौवाले, कंका चिलले ले भुजा उडाई कसैको हात काटिएर खसेको छ भने त्यो हातलाई समात्ने, आकाशमा गएर एउटाको मुखबाट अर्काले खोस्ने, अब त्यहाँबाट हातका हात, हातका टुक्रा, हात भन्नाले शरीरका टुक्रा काटिएका त्यसलाई समातेर आकाशमा उडेर गएका छन्। अब आकाशमा देख्नुहुन्छ चराहरूको लडाइँ हुन्छ, एउटासँग मासुको टुक्रा छ भने अर्काले खोज्छ, म पनि खान्छु छोड्छ भनेर अर्कालाई छुटाउनु खोज्छ। त यहाँ पनि एक ते छिनी एकले खाई, एकले जसले लगेर गएको छ त्यसबाट झपट्टा मारेर जो बलवान छ त्यसले खोसेर अर्काले यस्ता शरीरका अङ्गहरू उडाएर लगेका यी खोसेर खाइरहेका छन्। मजै भूत पिशाच बेताला प्रमथ महाझोटिङ्ग कराला, काक कंकल भुजा उडाए, एक ते छीनी एक ले खाई। एक कहई ऐ सेव सो घाई, सटहु तुम्हार दरिद्र न जाई। कारत भट घायल तट गिरे, जह तह मनहु अर्ध जल परे। एक कहै, एक कहै कसैले के भन्दछन्? ऐसे सो घाई। यदि सब यहाँ त ऐसे सो घाई, सो घाईको अर्थ एकदमै ज्यादा सस्तो छ, सो घाईको अर्थ सस्तोमा। अनि यहाँ जे चाहियो त्यो लिनुहोस्, जस्तो अङ्ग चाहियो त्यस्तो अङ्ग लिनुहोस्। प्राण यहाँ धेरै सस्तो छ, जीवन यहाँ धेरै सस्तो छ, यानि कि ठुल्ठुला योद्धाहरू सजिलै मरेका छन्। सठहु तुम्हारा दरिद्र नजाई, फेरि पनि तिमी दरिद्र छौ। यहाँ कागलाई, चिललाई, यी जो खोसेर लगेका छन् यी पक्षीहरू, यिनीहरूलाई भनिएको छ। युद्धमा एक त यस्तो, यानि कि यति लास बिछेका छन् कि जति चाहियो पर्याप्त मात्रामा मांस उपलब्ध छ खानेवाला स्याल, पशु आदि, गिद्ध आदिका लागि। करत भट कोही कराइरहेका छन्, घायल तट गिरे, यो युद्धको नदीको किनारामा कोही घायल भएर पल्टिएका छन्। जहाँ तहाँ मनहु अर्ध जल परे, जहाँ तहाँ मनहु अर्ध जल परे। यसका दुई भाव छन्। अर्ध जल परे, कोही आधा पानीमा खसेका छन्, कोही आधा भुइँमा खसेका छन्। यहाँनिर नदी भन्ने त भाव मात्रै हो, युद्धको कुरा गरेको, वास्तवमा नदी त यहाँ होइन। अर्धजलको अर्थ हो महाकाली नदीमा गएको बेलामा लासलाई चितामा राख्नुभन्दा पहिले स्नान गराउने बेलामा के गर्छन्? आधा पानीमा राख्छन्, आधा माथि उठाउँछन्, हो कि होइन? अब यो अन्तिम बेला हो, यो भयो दुई अर्थ। अर्धजलको घाँटीमा प्राण छ, अब मर्यो, या यो सम्झनुहोस् अर्धजलको अवस्था, अब यसको लीला इहलीला समाप्त भइसक्यो। जसरी घाटमा पुगेपछि अन्तिम बेलामा स्नान गराउने बेलामा आधा जलमा राखिन्छ, आधा बाहिर राखिन्छ। केही नियम जानेर राखिन्छ, केही नियम नजानेर राखिन्छ। यसो गर्छन् भनेर गर्छन्, त्यो पनि हुन्छ। त यो स्थितिमा त्यहाँका योद्धा पुगेका छन्। जहाँ तहाँ मनहु अर्ध जल परे, अर्ध जलको यो अन्तिम अवस्थामा पुगेका, यानि कि कसैको त सास प्राण गइसकेको, कसैको घाँटीमा अट्केको, यसो अर्थ लगाऊ। जहाँ तहाँ मनहु मानौ जहाँ तहाँ अर्धजल परे, ठाउँ ठाउँमा अर्धजल परेको छ। अर्धजल या त मरिसकेका छन् या यस्ता जसको अब बाँच्ने आशा छैन या प्राणै छुट्न लागेका, यस प्रकारका त्यहाँ त्यस युद्ध भूमिमा, युद्ध रूपी नदीमा यो सबै देखियो। एक कहिए शिव सो घाये, सटहु तुम्हार दरिद्र न जाए। कहरत भट घायल तट गिरे, जहाँ तहाँ मनहु अर्ध जल परे। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।